हाम्रो मेयर साहबको त किनभने नाकमा असल के चिसो भएर के हो कि या घिउ जम्मै या मह जमेछ, अनि आवाज पनि आउँदैन, केही पनि आउँदैन।
हो, होम पाइप छ, यहाँबाट चाहिँ पारी सप्लाई हुन्छ होला सायद, कता सप्लाई हुन्छ उतातिर लग्ने चाहिँ छ। अब त्योभन्दा यतातिरको जम्मै तपाईँको बन्द गरेर राखेको छ। अब तपाईँ यो हेर्नुहोस्, अब यहाँदेखि यता हेर्न आउनुहोस्, यहाँ त झारी पराएर बराबर छ है। यो चाहिँ यस्तो छ अवस्था। तपाईँलाई म यहाँदेखि अगाडिसम्म लगेर गएँ, तपाईँ मजासँग हेर्दै मात्रै आउनुहोस् कस्तो कस्तो छ। तपाईँको पसल छ, यति राम्रो पसल छ, पसलको अगाडि चाहिँ तपाईँको यस्तो छ, कारण के?
अब यस्तो यो नगरपालिकाको यहाँनिर यो जुन कल्भर्ट यहाँनिर हाले होइदा अब यो पानी सर्लाको त जान्थ्यो होइन, उता ओह्रालो पनि। अब यो कस्तो भने यहाँबाट तपाईँको निकास कति चार ठाउँमा छ। यहाँ कस्तो भने उकालो ओह्रालो यो बनाउने बेलामा
यहाँबाट त गइरहेको छ त, यहाँबाट त यहाँ त निकास त रहेछ नि।
छ नि त। यो बनाउने बेलामा यो इन्जिनियर अनि यहाँको मेयर वडा अध्यक्षहरूले यो हेर्दै हेरेनन् के पहिला।
ए
मैले हामी अब ऊ त्यहाँ पसल थियो मेरो पहिला होइन, त्यहाँबाट हेरिरहेको छु मैले। कुनै दिन यहाँ इन्जिनियर पनि आएनन्, मेयर पनि आएनन्, उमेर पनि आएनन्, वडा अध्यक्ष आएनन्, अब हेरेनन्। अनि त्यस यो एउटा त्यो हुन्छ नि त्यसको त्यो
पानी कता बगाउने भन्ने
नाइ हो, त्यो एउटा हुन्छ के अरे मुन्सी के भन्छ अरे त्यसलाई, त्यो मान्छे त्यही थियो क्या हेर्ने।
मुन्सी काम हेर्ने
त्यो बिचरा त्यसको भएर बनाएको यो कता कता यो उता उता कतै पनि जान्न, कतै जान्न यो पानी, त्यही कारणले गर्दा यस्तो भएको यो।
भन्नाले त तपाईँको भनाइ चाहिँ पानी यो आफू कतै पनि नबग्ने भएर त्यही भएर यो यस्तै बन्द भयो।
एक दिन फोहोर फाल्ने गाडी पनि आउनु पर्यो, छैन।
छैन, यो पनि छैन।
अहिलेसम्म मेरो पसल यहीँ छ होइन।
तपाईँको पसल अगाडि पनि हेर्नुहोस् न यो कस्तो छ यो।
अनि चाहिँ ख्याल छैन एकदम।
तपाईँलाई के लाग्छ? तपाईँ झन् मासु व्यापारी हो होइन? अनि मासु बेच्ने ठाउँमा झन् सफा हुनुपर्छ नि।
हामी चाहिँ फोहोरहरू जम्मा गर्छौँ। नै हो, नै फोहोरहरू हामी जम्मा गर्छौँ। फोहोर आफैले म बोकेर फाल्छु, नगरको गाडी आएको छैन।
यो भित्र तपाईँ नगरपालिका जुम गरेर देखाइदिनुहोस् नगरपालिकालाई। यो हाम्रो नगरपालिका है, यो पञ्चपुरी नगरपालिका हो। नगरपालिकाको अगाडिको नाली, अब यता आउनुहोस् क्यामेराम्यान। अब यो पञ्चपुरी नगरपालिकामा को जस्ट यो मेयर साहब हिँड्ने छिर्ने, वडा अध्यक्षहरू जाने यो नाली चाहिँ यही हो। यसलाई नाली अलि यता देखाइदिनुहोस्, यताको नालीको अवस्था। यो नाली हो, गेटनिर यस्तो अवस्था छ। अब नगरपालिकाको गेटमा त यस्तो अवस्था छ भने नगरपालिकाभित्र झन् कति फोहोर होला, भित्र आफै विचार गर्नुहोस्, नगरपालिकाको भित्र सिस्टम झन् कति फोहोर होला। जो गेटै यस्तो फोहोर छ, गेटमा इन्ट्रान्सै यस्तो फोहोर छ भने नगरपालिकाभित्र जो नगरपालिकाको सिस्टम छ कति फोहोर होला त्यो आफै मूल्याङ्कन गर्नुहोस्, आफै बुझ्नुहोस्। म यहाँभन्दा बढी भन्दैन, मलाई यहाँभन्दा अगाडि बोल्नु पनि छैन। नगरपालिकाको अगाडि यहाँ आगो ताप्छन्, हेर्नुहोस्, मजासँग उयो राखेर आगो ताप्ने ठाउँ बनाएको छन्। भनेपछि अब यिनका काम चाहिँ के गरेर छन् मलाई थाहा छैन, उहाँहरू के गरेर बस्नुहुन्छ। यहाँ त पुरा पुरिसक्यो, नालीमा हिँड्न मिल्छ। यी म मजासँग हिँडिरहेको छु नालीमा, मजासँग। ल जति उफ्रिनुहोस्, यो म उफ्रिरहेको ठाउँ नाली हो, नाली साली यस्तो छ। यहाँ पुरेर यहाँ आगो ताप्नेदेखि लिएर यो जम्मै यस्तो बनाइसकेका छन् भने अब यो अवस्था। नमस्कार हजुर, म एकजना व्यापारी हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहेँ।
हामी भाडामा बसेका मान्छे, हामीलाई बस गन्दगी हामीलाई चाहिएन। हामी अच्छा भाडा तिरेका मान्छे, हामीलाई स्वच्छ चाहियो, सफाइ चाहियो हामीलाई बस, हो कि होइन? यो तपाईँको 3 फिट छ यसमा नाली, हेर्नुहोस् 3 फिट नाली छ यो।
हो
यो अहिले पानी अब अहिले त मान्छे गोरु पालो छोडे, गाई पालो छोडे, भैँसी पालो छोडे, कुखुरा पालो छोडे, हो कि होइन? पहिला त सिँचाउँदा यो पुरा पुरा खाली दियो, अहिले यो किन पुरियो? यो जनता पुरियो कि सबभन्दा जनता पुरिया छ यहाँ। नेता पनि सबै माथि गइसके, यिनकी छोरी, यिनका सब छोराहरू अमेरिका पुगेका बस हुनु पर्यो हामीले बस। यो खै त है, हामीले यहाँ कति हामीले त्यो
झन् सजिलो भएको त तपाईँ नाली साली पुरेर तपाईँलाई झन् हिँड्ने सट्ट सट्ट गाडी।
सजिलो यहाँबाट बस्छ रेलगाडी आइत त्यो लिक बन्थ्यो त, ट्याक्क लिक बन्थ्यो। यो के हुन्थ्यो, रेलगाडी हुन्थ्यो बस, लिक बन्थ्यो बस।
अनि के भन्नुहुन्छ हाम्रो मेयर साहबहरू अनि वडा अध्यक्षहरू त यही बाटो हिँड्नुहुन्छ, उहाँहरूको नजरमा पर्दैन यो कहिल्यै?
हाम्रो मेयर साहबको त किनभने नाकमा असल के चिसो भएर के हो कि या घिउ जम्मै या मह जमेछ, अनि आवाज पनि आउँदैन, केही पनि आउँदैन।
हो।
भित्र कहिले यसो भित्र जाउँ भनेपछि भित्रबाट बाहिर आउनु थाहा हुन्न, गर्ने के अब हामीले?
ल छ यो नालीको बिजोक, यस्तो बिजोक छ। यो फोहोर हेर्नुहोस् त, यो यति फोहोर छ त, यो पछाडि फोहोरमा बेच्न बस्नु भएको नि, के भन्नुहुन्छ? यो सफा गर्नुपर्छ है। अब उहाँ चाहिँ बोल्न चाहनुहुन्न, किनकि यहाँ बोल्यो कि समस्या छ, बोल्यो भने अर्को दिनबाट आइहाल्छन् घरमा, फेरि तैँले किन बोलिस् भनेर फेरि घरमा पुगिहाल्छन्। त्योभन्दा नबोल्नु जाति छ भनेर कोही आमाहरू पनि बोल्न चाहन्नन्, बोल्यो कि गइहाल्छन् नेताहरू घर घरमा, फेरि तैँले किन बोलिस् भनेर। ल तपाईँहरू हेर्नुहोस्, यो नाला, यो नाला हो, यस्तो छ यो नालाको अवस्था। अब यहाँ बेच्न बस्नु भएको छ, पछाडि मजाको मजाको छ। के छ हजुर, आराम हुनुहुन्छ? आराम हुनुहुन्छ?
हजुर, आराम।
कहाँ घर चाहिँ कहाँ हो तपाईँको?
हामीहरूको दाना गएर
अनि यो नाला हेर्नुहोस्, यो पछाडि के हो यो नाला?
खै त अब हामी अब यहाँ बसोबास भएको मान्छे होइन।
ए तपाईँ यहाँको होइन? जो नगरपालिकाको फ्रन्ट साइड यस्तो फोहोर छ भने नगरपालिकाभित्रको सिस्टम करप्टेड र कति फोहोर होला त्यो चाहिँ तपाईँलाई प्रत्यक्ष म देखाइदिन्छु यहाँ। अब तपाईँ देख्न सक्नुहुन्छ उहाँहरू आगो ताप्नु भएको छ, नालामै आगो ताप्नु भएको छ। हेर्नुहोस् यो नाला हो, फेरि नालामा बसेर आगो तापिराख्नु भएको छ। मजा आइरहेछ नि है? आछ मजा। यो के हो?
यो आगो आगो आगो।
यो चाहिँ के हो? आगो। अनि एकजना हाम्रो बस पार्कको के छ, आराम हुनुहुन्छ?
आराम छ हजुर,
अनि के हुन्छ यो नालामा आगो तापिराख्नु भएको रहेछ
आराम। यो अब पहिलाको मेयरको पालामा भएको हो यो। अब अहिलेको अब हालसालै अब हामीले के गर्ने, अब हामीले त अब दाउरा जाडो छ, बिचरा यात्रुहरू हुनुहुन्छ, यात्रुहरूलाई सहज गर्नलाई मुढा ल्याएर जङ्गलबाट यहाँ राखेर आगो बालिदिएका छौँ।
भनेपछि नाला पुरिसकिया छ, त्यही भएर
पुरानो मेयर साहबको पालामा भएको होला जस्तो लाग्छ। यो पिच पास पनि भयो होला। नाला चाहिँ यस्तो छ। ल अब यो चाहिँ हाम्रो यो नेपाल सरकारसम्म पुऱ्याइदिनु होला है, यो मेरो भनाइ यही छ।
नेपाल सरकार कि हाम्रो मेयर साहबसँग।
अब मेयर साहबलाई पनि भनिदिनु होला। अब मेयर साहबले पनि गर्ने भने बिचरा अब इन्जिनियर त्यस्तै होला नि, इन्जिनियर पछाडि अर्को त्यस्तै होला, अब सबै त्यस्तै भएर नै यो यस्तो भयो होला होइन। त्यस्तै त्यस्तै लाग्छ क्यारे अब अहिलेको नेपालको विकास। हामी अब यो जेनजीबाट
अब म चाहिँ तपाईँलाई यहाँभन्दा धेरै टाढा जाँदैन, मैले अलिकति यो नगरपालिकाको आसपास 50 मिटर यता र 50 मिटर उतामा तपाईँलाई जस्ताको तस्तै देखाइदिएँ। यो देखाउनुको अर्थ के हो भने यो बाब्याचौर बजार जो पञ्चपुरी नगरपालिकाको मुटुमा रहेको, जो हिँड्दा पनि मुभमेन्ट गर्दा पनि जसको पनि नजरमा पर्ने ठाउँ, यतिसम्म फोहोर छ, यतिसम्म यो नाला हेर्नुहोस्, नाला भनेको हर हमेसा पानी सप्लाई हुने हुनुपर्छ, तर नाला नै पुरै प्याक भएर यहाँ चाहिँ नालामाथि नै आगो ताप्न मिल्छ मजासँग।
ड्राइभर कहिले प्याक।
यो अवस्था यस्तो छ भनेपछि यो बाहिर नै यस्तो छ भने नगरपालिकाभित्रको सिस्टम चाहिँ कतिसम्म फोहोर होला, कतिसम्म सिस्टम नगरपालिका कसरी चलिरह होला भनेर हेर्नको लागि तपाईँ हामी कहीँ टाढा पुग्नु पर्दैन। र म यो भिडियोबाट अर्को सन्देश के दिन चाहन्छु भने पञ्चपुरी नगरपालिकाका देखासिखी गर्ने जो कार्यकर्ता हुनुहुन्छ, तपाईँहरू चाहिँ कहिलेकाहीँ सुन्तला यहाँ यस्तो भयो भनिदिएपछि तपाईँहरू सुन्तला घारी पुग्नुहुन्छ, बिच बाटोमा ठेकदारलाई तपाईँ थर्काउन पुग्नुहुन्छ। भनेपछि यो पनि सफा गर्न तपाईँका कार्यकर्ताहरू कहाँ छन्? तपाईँका कार्यकर्ता ल्याएर यहाँ सफा गर्नुहोस्, तब बल्ल हामी मान्छौँ तपाईँलाई। होइन भने दीपक सापकोटाले यहाँ भिडियो पोस्ट गर्यो भने खुर्र पुगेर तपाईँ ठेकदार थर्काउन जाने साथीहरू कति हुनुहुन्छ? तपाईँका कार्यकर्ताहरू, तपाईँले पालेर राखेका कार्यकर्तालाई खै भोलि यो सफा गरेर देखाउनुहोस्, तब बल्ल तपाईँहरू हो भन्छौँ। होइन भने तपाईँहरू चाहिँ अर्काको रिस गरेर, अर्काको डाहा गरेर, अर्काको पछि लागेर तपाईँहरू हुने होला, तपाईँको राजनीति यही टुम्बिने हो भन्दै तपाईँहरू जसरी नाली टुम्बिया छ त्यसरी टुम्बिँदै हुनुहुन्छ भन्ने सजेसन दिँदै पनि म भिडियो अन्त्य गर्छु। धन्यवाद।